जय श्री हरि, जय लक्ष्मी माता। लक्ष्मी पूजा गरियो। लक्ष्मी पूजा गरिसकेपछि लक्ष्मी पूजामा चढाएका सामान के गर्ने, कहाँ राख्ने होला, के गर्दा माता लक्ष्मीको कृपा रहला, के के चिजवस्तु अथवा सामग्री चढाउनु भयो, अब त्यसलाई के गर्ने, धेरैजनाले प्रश्न सोधिराख्नु भएको छ। हामीले लक्ष्मी पूजाको साँझमा अथवा रात्रिकालीन समयमा अनुकूल समय मिलाएर लक्ष्मी पूजा गरिसकेपछि अब ती सामग्रीहरूलाई कहाँ राख्ने होला अथवा के गर्ने, कहाँ सेलाउने अथवा सेलाउने कि नसेलाउने, हजुरहरूमा यो विभिन्न प्रश्नहरू उब्जिराखेको छ। त्यति मात्रै होइन, पूजा गर्दा राखेको चामल पैसा के गर्ने, नरिवल के गर्ने, हजुरहरू धेरैजनाले यो प्रश्न सोधिराख्नु भएको छ। त्यति मात्रै होइन गुरुजी, हामीले त कौडा चढाएका थियौँ, अब त्यो कौडा के गर्ने होला, त्यत्तिकै राख्ने कि अथवा सेलाउने हो कि अथवा त्यसलाई कसरी व्यवस्थापन गर्ने, कुचो चढाइएको छ, अब त्यो कुचोलाई के गर्ने, के गर्दा राम्रो हुन्छ, हजुरहरूको यो पनि प्रश्न छ। अनि सिक्का पैसा हामीले चढाएका थियौँ, अब त्यो सिक्का पैसा के गर्ने भन्ने पनि प्रश्न छ। धनियाँ चढाइएको छ, अथवा त्यो धनियाँलाई के गर्ने, कमलगट्टाको माला चढाइयो, अब त्यो कमलगट्टाको माला फेरि आगो चढाउन मिल्छ कि मिल्दैन, अथवा त्यसलाई के गर्ने, अथवा अन्य विभिन्न सामग्रीहरू चढाइएको छ अथवा फलफुलहरू छन्, फुलपातीहरू हामीले के गर्ने, सही तरिकाले सही विधि अनुसार हामी अगाडि बढियो भने अवश्यमेव राम्रो हुन्छ। तर हजुरहरू अलिकति विभिन्न प्रश्नहरू सोधिराख्दाखेरिको अवस्थामा हजुरहरूलाई यो जानकारी दिउँ भन्ने हामीलाई लागेको छ। प्रत्येक वर्ष हामीले यसरी जानकारीहरू दिँदै आइरहेका छौँ। पुरा हजुरहरूले पहिले भिडियो हेर्नुहोला, सुन्नुहोला, अनि सबै कुरा हजुरहरूले यसै भिडियोबाट बुझिहाल्नुहुन्छ, कुनै आत्तिनै पर्दैन। हजुरहरू अलिकति भिडियो हेर्नुहुन्छ अनि प्रश्न गर्नतिर लाग्नुहुन्छ, पहिले हजुरहरूले हेरिसकेपछि सबै सबै पाउनुहुन्छ जानकारी। यसपालि तिथिमितिको घडबडका कारणले गर्दाखेरि कार्तिक 3 गते साँझ लक्ष्मी पूजा गरियो। लक्ष्मी पूजा गर्दा औँसी तिथि चाहिने भएकाले हामीले जो साँझको समयमा औँसी तिथिको आवश्यकता भएका कारणले गर्दा बिहान कुकुर पूजा भयो अनि बेलुका औँसी तिथि लागिसकेपछि लक्ष्मी पूजा हामीले गरेका हौँ। हजुरहरूको चाहिँ विभिन्न प्रश्नहरू छ, गाई नपुजी कता लक्ष्मी पुज्ने भन्ने कुराहरू पनि छन्। अब यो तिथिमिति घडबड भएका कारणले यस्तो भएको हो, किनकि अब भोलिपल्ट त औँसी तिथि सूर्य अस्तभन्दा अगाडि नै सकिने भएका कारणले भनेको 4:29 नै औँसी तिथि सकिन्छ। औँसी तिथि सकिसकेपछि लक्ष्मी पूजाको महत्त्व हुँदैन, हामीले यसरी बुझ्नु पर्यो। अनि औँसी तिथि बिहान छ भने बरु गाई पूजा हामीले गर्न सकिन्छ। हामीले यसरी पञ्चाङ्गमा दर्श श्राद्ध भनेर लेखिएको छ 4 गते, अनि 5 गते बुधबार गोवर्धन पूजा, गाई गोरु पूजा भनेर पञ्चाङ्गमा लेखिएको छ। तर हामीले बुझ्नुपर्नेछ गाई पूजा औँसीले युक्त भएको प्रतिपदाको दिनमा गर्नुपर्ने भएकाले हजुरहरूले गाईको पूजा 4 गते मङ्गलबार नै गर्न सक्नुहुन्छ। यसका बारेमा हामीले अगाडि नै एउटा भिडियो राखिसकेका छौँ, त्यो हजुरहरूले हेर्नुभएको छ होला। अब हामी अगाडि बढिरहेका छौँ। लक्ष्मी पूजाको भोलिपल्ट फुलपाती सेलाउन सकिन्छ कि सकिँदैन त, हजुरहरूको यो प्रश्न छ। हजुरहरूले फुलपाती सेलाउन चाहनुहुन्छ भने फुलपाती सेलाउन सक्नुहुन्छ। लक्ष्मी पूजा साँझमा गर्नुभयो, भोलिपल्ट बिहान। तर अब भाइटिका नलगाइकन कसरी चाहिँ फुलपातीहरू सेलाउने, लक्ष्मीको पूजा हामीले गरेका छौँ, यो हामी सेलाउन चाहँदैनौँ, भाइटिका लगाइसकेपछि त्यस पछाडि मात्रै सेलाउने भन्ने हजुरहरूमा यो भाव आयो भने त्यसरी पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, आत्तिन पर्दैन। अब फेरि त्यस्तो भयो भने चाहिँ के गर्नु चाहिँ पर्छ भने हजुरहरूले नित्य प्रतिदिन माता लक्ष्मीको चाहिँ सामान्य तरिकाले भए पनि यसो चन्दन फुल अक्षताले पूजा गर्ने अनि एउटा बत्ती चाहिँ बाल्ने, यो कर्म चाहिँ अगाडि बढाउनुपर्छ। अब हजुरहरूले चाहिँ फुलपातीहरू सेलाउनु भयो भने परेन, अथवा हजुरहरूले सेलाउनु भएन भने चाहिँ यो कर्म गर्न पर्यो, हामीले यसरी बुझ्नु पर्यो। अब पूजा गर्दा भएका कुहिने खालका जो चाहिँ फुलपातीहरू छन् यसलाई चाहिँ प्रत्येक दिन हजुरहरूले हटाउँदै जान सक्नुहुन्छ।
भाइटिकाको भोलिपल्ट मात्रै म सेलाउँछु भन्ने हजुरहरूमा यो भाव छ भने, अथवा भाइटिकाको दिनमा मात्रै म भाइटिका लगाएपछि चाहिँ सेलाउँछु भन्ने यो भाव छ भने, मैले भन्न खोजेको कुरा यो हो, फुलपातीहरू सेलाउने। अब हजुरहरूले लक्ष्मी पूजाको भोलिपल्ट नै सेलाउने भएदेखि के गर्ने त भन्दाखेरि अब कतिको चाहिँ टाढा टाढा जानुपर्ने हुन्छ नि त, टिका लगाउन जानुपर्ने हुन्छ, धुपबत्ती दिने विषय गर्न नभ्याइएला। यस्तो अवस्थामा चाहिँ बिहान स्नान गरेर आफ्नो नित्य पूजा सकिएपछि अथवा नित्य कर्म सकिएपछि लक्ष्मी माताको सामान्य यसो पूजा गर्ने, धूपदीप नैवेद्यहरू चढाउने अनि कपुर आरतीहरू गर्ने अनि अर्घ्य चढाउने माता लक्ष्मीलाई। यो कुरा बुझ्नुहोला। अर्घ्य चढाइसकेपछि पूर्णपात्र गर्ने। पूर्णपात्र गर्न मैले अगाडि नै भिडियोमा सिकाइसकेको छ लक्ष्मी पूजाको चाहिँ पूजा विधिमा, हजुरहरूले छुटाउनु भएको छ भने हेर्नुहोला। अनि त्यस पछाडि हजुरहरूले दक्षिणा छुट्याउने, आफूले भेटिन्छ भने चेलीबेटी भाना भान्जा कोही गुरु पुरोहित आदिलाई यसो टिका लगाएर दक्षिणा दिने, मैले गरेको माता लक्ष्मीको पूजा पूर्ण होस् है भनेर। अथवा भएन भने हजुरहरूले छुट्याइराख्ने, पछि आफूले चाहिँ कोही गुरुहरू भेट्नुहुन्छ शुद्ध उहाँहरूलाई दिने। अब त्यस पछाडि फुल पुष्प आदि चढाउने। अब माता लक्ष्मीको आसपासका पूजा गरिएका देवीदेवताहरूलाई विदा गर्ने। तर माता लक्ष्मीको हजुरहरूले फोटा राखेर पूजा गर्नुभएको छ अथवा प्रतिमा राखेर पूजा गर्नुभएको छ भने हामीले प्रार्थना गर्ने माता लक्ष्मीलाई, मेरो घरमा स्थिर लक्ष्मीको आशीर्वाद दिनुहोला हे भगवती हे आमा भन्नुपर्छ। माता लक्ष्मीको प्रतिमा नित्य पूजा गर्ने ठाउँमा राखेर पूजा गर्न सकिन्छ। अर्को साल हजुरहरूले त्यसै प्रतिमामा फेरि पूजा गर्न सक्नुहुन्छ, आत्तिन पर्दैन। हजुरहरूले प्रतिमामा पूजा गर्दै हुनुहुन्छ भने पनि, फोटामा पूजा गर्दै हुनुहुन्छ भने पनि यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब त्यस पछाडि हजुरहरूले क्षमा माग्ने, कोही दिदीबहिनी भाना भान्जालाई टिका लगाएर हजुरहरूले दक्षिणा दिन सक्नुहुनेछ। गरिब दीन दुखीलाई पनि हजुरहरूले दक्षिणा दिन सक्नुहुनेछ, किनभने दक्षिणा गरेर मात्र हामीले गरेको कर्म पूर्ण हुन्छ। अनि अन्तिममा चढाएको रुपैयाँ पैसा आफूले मान्ने गुरुहरूलाई हजुरहरूले दिन सक्नुहुनेछ। दुरुपयोग नहोस्, सदुपयोग होस्। दुरुपयोग भयो भने नि पूजा निष्फल हुन्छ। त्यसैले आफूले दिएको दानले शुद्ध चिजवस्तु खाने गुरुलाई हजुरहरूले चाहिँ अर्पण गर्नुभयो भने त्यो दानले हामीलाई के गर्छ, राम्रो गर्छ। अरू अब लक्ष्मीलाई चढाएको पैसा कसैले राखेर अर्को साल फेरि लक्ष्मीको पूजाको सामान किन्नुहुन्छ, यसो गरे पनि हुन्छ। जस्तै माता लक्ष्मीलाई हजुरहरूले चढाउनु भएको छ भने त्यो आफूले राखेर अर्को सालमा फेरि आउँछ नि त लक्ष्मी पूजा, हो त्यतिखेर केही सरसामग्रीहरू चाहिँ खरिद गर्ने भन्न खोजिएको, यसरी बुझ्नुहोला। अब ती सिक्काहरू भए के गर्ने त भन्दा सिक्काहरू हजुरहरूले चढाएको हुनुहुन्छ भने ती कोइन पैसाहरूलाई चाहिँ धनको सह रहोस् भनेर आफूले चाहिँ कतै गल्लाहरूमा आफूले राख्न सक्नुहुनेछ। अब धेरै पुराना कौडीहरू भए के गर्ने त भन्दा धेरै पुराना कौडीहरू भए, बेसारको गाँठहरू पुरानो भइसकेको छ भने त्यसलाई नदीमा सेलाइदिन सक्नुहुन्छ हजुरहरूले। अब नयाँ कौडी हल्दी गाँठलाई हजुरहरूले चाहिँ कपडामा पोको बनाएर तिजोरीमा राख्न सक्नुहुन्छ। भनेको बुझ्नुभयो कि भएन? आफूले पुराना पुराना पहिले पहिलेका छन् भने सेलाइदिने, अब पहिले पोहोर साल पनि त हजुरहरूले पोटलिका बनाएर राख्नु भएको होला, त्यसलाई चाहिँ सेलाइदिने भन्न खोजेको। अब नयाँ जो छ त्यसलाई फेरि आफूले पोटलिका बनाएर तिजोरीमा राख्न सक्नुहुन्छ। अब पूजा गर्दा राखेको चामल पैसा के गर्ने, हजुरहरूको यो प्रश्न आउँछ। अब बिग्रिएको छैन भने कतै मन्दिरमा लगेर हजुरहरूले चाहिँ कोही गुरुहरूलाई चाहिँ दिन सक्नुहुनेछ। हजुरहरूले केही दान दक्षिणा सहित राखेर दिनुहोला। हजुरहरूले अब गरिब गुरुबा दीन दुखी असहायलाई पनि शुद्ध खानपान भएका छन् भने त्यहाँ दिँदाखेरि पनि राम्रो हुन्छ। तर हामीले व्रतको पूजाको जो ठ्याक्कै चढाएको हुन्छ नि त्यो चाहिँ भर्सक कोही शुद्ध गुरुहरूलाई नै दिनु राम्रो हुन्छ। गरिब गुरुबाहरूलाई आफूले छुट्टै छुट्याएर पुण्य प्राप्तिका लागि दिन सक्नुहुन्छ। अब नरिवल के गर्ने, हजुरहरूको यो प्रश्न छ। आफूले नरिवल जटा भएको चढाउनु भएको छ अथवा चाहिँ अर्को चाहिँ श्रीफल भनेर हजुरहरूले माता लक्ष्मीलाई चढाउनु भएको छ। हजुरहरूले चाहिँ एउटा कलशमा पनि त राख्नु भएको छ जटा भएको नरिवल, होइन त? अब त्यो नरिवल प्रसादको रूपमा हजुरहरूले खान सक्नुहुन्छ, मजाले खान सकिन्छ, कुनै आत्तिन पर्दैन, किन माता लक्ष्मीको प्रसाद हो। अब भएन भने अप्ठ्यारो भयो हजुरहरूलाई, चढाएको चिज कता फुटाउने होला अनि फुटाएर फेरि कसरी खाने होला भन्ने हजुरहरूमा कतिमा यो अप्ठ्यारो आउँछ, हामीलाई सुनाउनुहुन्छ हजुरहरूले, यो त अप्ठ्यारो हुन्छ हौ गुरुजी भन्नुहुन्छ। हो यस्तो भयो भने हजुरहरूले कतै नदीमा लगेर सेलाइदिन पनि सक्नुहुन्छ, अथवा कोही गुरुहरूलाई हजुरहरूले दिन सक्नुहुन्छ। अब त्यस पछाडि कौडा के गर्ने त? माता लक्ष्मीका लागि हजुरहरूले 7वटा अथवा 11वटा कौडा भयो अथवा गोमती चक्र भयो यो चढाउनु भएको छ। अब यसलाई के गर्ने त भन्दा तिजोरीमा सिक्का पैसा सहित पोको बनाएर राख्न सक्नुहुन्छ, जहाँ हजुरहरूले चाहिँ केही धनहरू राख्ने गर्नुभएको छ। हुन त आजभोलि ब्याङ्कमा हुन्छ धन भन्नु होला, फेरि त्यसो भन्न खोजेको होइन, आफूले चाहिँ कतै सुन चाँदीहरू अथवा केही सामान्य भए पनि त राखिन्छ नि त घरमा, हो त्यस्तो तिजोरीमा राख्न सक्नुहुन्छ। हल्दी बेसारका गाँठ पनि एकै ठाउँमा राख्न सक्नुहुन्छ। भएन भने कौडा गोमती चक्र एउटा कचौरामा राखेर त्यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ हजुरहरूको पक्कै पनि घरमा छ, छेउमा राखिदिनु होला। किन माता लक्ष्मीको चाहिँ फोटो मूर्ति पनि हजुरहरूले प्रत्येक दिन कतिले त पूजा गर्नुहुन्छ नि त, आफूले पूजा गर्ने ठाउँ छ भने त हो, त्यस्तो छ भने त्यहीँनिर एउटा कचौरामा चाहिँ जल भरेर राखिदिने, प्रत्येक दिन जल फेरिदिने, हामीले यसरी पनि गर्न सकिन्छ। अब त्यस पछाडि कुचो के गर्ने भन्ने प्रश्न आउँछ हजुरहरूको। कुचो बढार्ने खालको छ भने फुल प्रसादहरूलाई सेलाइसकेपछि बढार्नका लागि चाहिँ हामीले प्रयोग गर्न सकिन्छ कुचोलाई, अथवा सेलाउने खालको छ भने सानो चाहिँ खालको अथवा मसिनो खालको बढार्न नमिल्ने खालको छ भने सेलाइदिन सक्नुहुन्छ। अब सिक्का पैसा के गर्ने भन्ने हजुरहरूको प्रश्न छ। सिक्का पैसा आफ्नो पूजा गर्ने ठाउँमा हजुरहरूले राख्न सक्नुहुन्छ, नित्य पूजा गर्ने ठाउँमा राख्ने, विशेष त्यहीँ राखेर चाहिँ आफूले चाहिँ भगवानको सेवा आराधना पूजा गर्दाखेरि चाहिँ यसो छेउमा होस्, हामीले आफूले केही हात्ती नै पर्दैन। अब धनियाँ के गर्ने? धनियाँ चढाइएको छ भने धनियाँलाई हजुरहरूले भिजाएर गमलामा चाहिँ छर्दिन सक्नुहुनेछ, त्यो उम्रियो भने अत्यन्त राम्रो हुन्छ भन्ने यो मान्यता छ। अब कमलगट्टाको माला के गर्ने त भन्दा कमलगट्टाको माला भगवानलाई चढाइदिने, कुनै हात्ती नै पर्दैन। अथवा माता लक्ष्मीको फोटा आफूले नित्य राखिराख्नु भएको छ पूजा गर्ने ठाउँमा भने त्यहीँनिर लगाइदिने भइगयो। अब अन्य चढाएका फुलहरू के गर्ने त भन्दा प्रयोग गर्न सक्ने खालका केही चिजवस्तुहरू छन् भने प्रसादका रूपमा आफूले चाहिँ फलहरू प्रयोग गर्ने, नभए कसैलाई हजुरहरूले सद्गुरुहरूलाई दान दिन सक्नुहुनेछ। चढाएका अन्य चाहिँ विभिन्न सामग्रीहरू हुन सक्छन् नि त, अब साडीहरू भए, ऐना, चुरा, धागो, पोते, रिबनहरू भए, यिनीहरू प्रसादको रूपमा आफूले लगाउन हजुरहरूलाई हिचकिचाहट भएन भने लगाउन सक्नुहुन्छ, नभए दिन सक्नुहुन्छ भन्न खोजेको हो कतै गुरुहरूलाई। अब हजुरहरूले हातमा बाँध्ने मौली धागो छ भने हो त्यसलाई चाहिँ अलिअलि चुडेर ढोकामा कतै चाहिँ त्यस्तो बाँध्ने ठाउँहरू छ भने अथवा आफ्नो सवारी साधनहरू छ भने हो त्यस्ताहरूमा बाँधिदिन सक्नुहुन्छ, आफूले पनि मौली धागो लगाउन सक्नुहुन्छ। अब मातामा चढाएको फुल प्रसादहरू के गर्ने त भन्दाखेरि पहिले हजुरहरूलाई पितृलाई राखिदिएर, बुझ्नुभयो कि भएन, पितृलाई सम्झिनुपर्छ जहिले पनि हामीले, त्यो मौली धागो पनि अलिकति पितृलाई चढाउनुपर्छ। आफ्ना चाहिँ नाता नातिनी छोरा छोरी कोही छन् घर परिवारका भने अब त्यस पछाडि चढाइसकेपछि आफूले दिने पञ्चामृतहरू प्रसादहरू बाँडेर खाने। कलशको जल के गर्ने त भन्दा कलशको जल हजुरहरूले फुलपाती सेलाउनुभन्दा अगाडि आफ्नो घरको वरिपरि अथवा आफ्नो चाहिँ सबैतिर घरभित्र नकारात्मक ऊर्जाहरू छ भने हटेर जाओस् भनेर यो भावनाले छर्किने। कलशमा राखेको पञ्चपल्लव आफ्नो घरको मूल ढोकामा हजुरहरूले सिउरिन सक्नुहुनेछ। सिउरिने ठाउँ छैन भने एउटा कपडामा बाँधेर झुन्ड्याउन सक्नुहुनेछ। यी विधि विधानहरू रहेका छन्। हजुरहरूले कुनै यहाँ बताउँदै जाँदा छुटेको भए हामीलाई चाहिँ सोध्न सक्नुहुनेछ। भिडियोलाई व्यापक सेयर गरिदिनु होला ताकि अरूलाई पनि यो ज्ञान प्राप्ति होस् भन्दै म आज्ञा चाहन्छु।